कुरा बुझ्नुभयो? एउटा छ नि iron cut iron, diamond cut diamond भन्छन् क्या, फलामले फलाम काट्ने, हिराले हिरा काट्ने भने जस्तै। अब यो जनक्रान्तिलाई काट्न, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र काट्न, यो योद्धाहरूलाई खरिद्ने, तपाईँहरूलाई खरिद्ने 8-10 लाख 20 लाख दिएर हुन्छ भने कुन स्तरको तपाईँ कमान्डर हो, कति मान्छे लिएर आउन सक्नुहुन्छ, त्यसमा अनुसार कोटा हुन्छ। तपाईँहरूले 100 जना लिएर जानुभयो भने 10 लाख 20 लाख कति हो? तपाईँले 200 लिएर जानुभयो भने 30-40 लाख, अझ धेरै लिएर जानुभयो 4000 नै उठाएर लिएर जानुभयो भने 1 करोड 2 करोड, यस्तो पो छ त अहिले त। तपाईँहरूले ठान्नु भएको छ यो माया गरेर हामीलाई गरिदिन खोजेका भन्ने ठान्नुभयो भने त त्यो दुर्भाग्यपूर्ण हुन्छ। त्यस्तो होइन, त्यस्तो होइन। तपाईँ हामीलाई उनीहरूले भेडा बाख्रा यिनलाई खरिद बिक्री गरेर सिद्ध्याउने हो। किन खरिद्ने हो त? खरिद्ने किन? तपाईँलाई 20 लाख दिएर, 10 लाख दिएर या 50 लाख दिएर लाने भनेको किन हो भने तपाईँलाई अलि मोटो बनाएर काट्ने र अनि मासु खाने भनेर लाने हो, माया गरेर चाहिँ सम्मान गरेर लाने हो र। अब हामीले सम्मान नगर्ने, हामीले माया नगर्ने, हामीले भावना नजोड्ने, उनीहरूले जोड्छन् त, त्यो होइन। हिजो पनि हामीलाई पैसाको मूल्य तोकेकै थिए, अहिले पनि तोकिरहेका छन्। म तपाईँहरूलाई किन धन्यवाद भन्न चाहन्छु, तपाईँहरू फेरि पनि मैले यति भने पनि तपाईँहरू अडिएर बसिराख्नु भएको छ कि अहिलेसम्म। तपाईँहरू किन अडियाला, कहिलेकाहीँ मलाई त्यो पनि फेरि अनौठो लाग्छ क्या, साथीहरू अडिरहेका छन् अझै पनि। हामीले पैसा दिन पनि सकिया छैन, जागिर दिन पनि सकिया छैन, उपचार खर्च पनि छैन, सङ्गठनमा राम्रो जिम्मेवारी पनि दिन सकिया छैन। अनि अस्ति एउटा भर्चुअल मिटिङमा चाहिँ क्या विदेश गएका, अब जनमुक्ति सेनाका त अहिले त संसारभरि पनि छन्, फेरि यहाँ मात्रै हो र, त्यो स्वैच्छिक अवकाश वा बहिर्गमित कति त फेरि विदेशमा छन्, त्यहाँ भर्चुअल मिटिङमा भने केही साथीहरूले भनेको मैले सुने। हामी हिजो पनि प्रचण्डको नेतृत्वमा लडाइँको मैदानमा जीवन आहुति गर्न हिँडेका हो। अहिले प्रचण्डलाई सबैले मिलेर हेप्न खोजेका छन्, अपमान गर्न खोजेका छन्, सिद्ध्याउन खोजेका छन्। प्रचण्डले आह्वान गर्ने भने हामी यहाँबाट छोडेर फेरि लडाइँमा आउँछौँ भनेको सुने क्या मैले आफ्नै कानले। मलाई ती भन्ने साथीहरू देखेर म त द्रवीभूत हुने भएँ नि त, म त बडो भावुक भएँ, म त ओहो के नाता हो यो। अब अहिले बहिर्गमितका 3टा छन् भन्नुभयो, तर सबभन्दा ठुलो तपाईँहरूकै रहेछ। अब यो त प्रमाणित भयो। म पनि बेला बेला मलाई नै दिमाग खराब गर्छन् क्या, मैले सबै बुझ्छु भन्ने थाहा हुँदैन नि को को कता कता हुनुहुन्छ, के के गर्नु भएको छ। अहिले यो तेस्रो राष्ट्रिय सम्मेलनमा आएर साथीहरू तपाईँहरू सबैसँग भेट्दा, तपाईँहरू कुरा सुन्दा मलाई थाहा भयो सबभन्दा ठुलो मूलधार चाहिँ यही रहेछ, बहिर्गमितको चाहिँ मूलधार यो रहेछ। अब मैले सहयोग गर्ने ठाउँ यो रहेछ भन्ने त मलाई भयो आजदेखि। कुरा बुझ्नुभयो त मैले सहयोग गर्नु पनि अरूहरूले धेरै मलाई पनि उपयोग गरे, अब किन ढाँट्ने, मलाई साँच्चै हामी नै हो भन्छन्, हो कि के हो के हो, अब अलि बढी नै भन्छन् फेरि त्यस्ताले। तपाईँहरू त मसँग त्यति आउनुहुन्न, पाउनुहुन्न पनि होला। अब अलि बाटाटाटा त के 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 गर्छन्, कता कता नाता गोता लाउँछन्, मिलाउँछन्, आइहाल्छन्, आएर दुनियाँ कुरा भन्दा हो कि हो कि भन्ने पार्छन्। तर आजको यो सम्मेलनले होइन तपाईँहरू मूलधार भन्ने भयो। मैले तपाईँहरूसँग के भन्न खोजेँ, तपाईँहरू किन बसिरहेको यहाँ भने मलाई कहिलेकाहीँ किन यही भने यही हो हाम्रो भन्ने तपाईँलाई लागिराख्दो रहेछ। न तपाईँहरू राम्रोसँग कमिटीमा हुनुहुन्छ, हुन त हुनुहुन्छ रहेछ, फेरि केही त धेरै हुनुहुन्छ, कोही वडा अध्यक्ष हुनुहुन्छ, कोही केही पालिकामा हुनुहोला, कोही कमिटीमा हुनुहोला, तर धेरैजसो हुनुहुन्न भन्ने पनि देखेँ। तर तपाईँहरू फेरि हामी चाहिँ यही हो भनेर फेरि पनि गाली गर्दा गर्दा पनि प्रचण्डै हो हाम्रो नेता भन्ने तपाईँहरूले त्यो माया मार्नु भएको छैन रहेछ। भन्दा योबाट के देखिन्छ भने हामीले बनाएको इतिहास सामान्य रहेनछ, ठुलो चिज गरिएको रहेछ। कमाइ चाहिँ हामीले सम्पत्ति त कमाएनौँ, पद प्रतिष्ठा कमाएनौँ, तर एउटा यस्तो महान सम्पत्ति कमाइएको रहेछ, यस्तो विचारको सम्पत्ति, राजनीतिको सम्पत्ति, परिवर्तनको सम्पत्ति रहेछ कि त्यसको माया मोह, त्यो प्रतिको ममता चाहिँ हामी कसैले नै छोड्न सकेका रहेनछौँ।
पार्टी फुट्यो त्यसकारण अरू पनि फुटे, तर मूलधार यही रहेछ भन्ने मैले महसुस गरेँ। यस अर्थमा तपाईहरुलाई म हृदयदेखि पनि धन्यवाद भन्न चाहन्छु। तपाईहरुले जे गर्नुभएको छ बिल्कुल सही गर्नुभएको छ। अब अहिले स्थिति के छ त? मैले चुनावको बेला भनेको थिएँ, तपाईहरुले सुन्नुभयो होला, हामी सबै लड्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, शान्ति प्रक्रिया भयो, संविधान भयो। अब चाहिँ समाजवादको यात्रा सुरु गर्ने हो, नयाँ यात्राको सुरुवात गर्ने हो। समाजवादको यात्राको निम्ति हामीले अब सम्पूर्ण रूपले आफूलाई तयार पार्नुपर्छ। र मैले सधैँ भनेको छु, 10 वर्ष विचार अध्ययनमा गयो, 10 वर्ष जनयुद्धको तयारीमा गयो, 10 वर्ष जनयुद्धमा गयो, 10 वर्ष शान्ति प्रक्रिया र संविधान निर्माणमा गयो भन्दा त अब चाहिँ झन्डै 70को दशकतिर लागिसक्यो, 70को उमेरतिर अगाडि बढिसकेपछि त मैले चुनावको बेला भन्दा म 65 थिएँ। मैले भने अबको 10 वर्ष सायद सक्रिय जीवन बाँच्न सकिन्छ, अबको 10 वर्ष समाजवादको निम्ति। मैले खालि जनयुद्धका हजारौं शहीदहरूलाई, घाइते अपाङ्ग या जनमुक्ति सेना या सबै हाम्रा पार्टीका साथीहरूलाई सम्झेर मात्रै मैले भने कि अबको 10 वर्ष समाजवादको 10 वर्ष। मैले त्यति बेला भने मेरो लागि अरू केही पनि चाहिएको छैन। म दुईचोटि प्रधानमन्त्री भइ पनि सकेँ, के हुँदो रहेछ प्रधानमन्त्री भन्ने पनि थाहा भयो। तर म कस्तो प्रधानमन्त्री भइनँ भने नि तपाईँहरूले भन्नु प्रधानमन्त्री त हुनुभयो, तपाईँहरू यहाँसम्म पुग्नुभयो खोइ त भन्न त ठिकै हो, तपाईँहरूले भनेको त ठिकै हो, फेरि तपाईँहरूलाई दोष दिने ठाउँ छैन। तर म प्रधानमन्त्री त भएँ, तर एक्लै प्रधानमन्त्री भइनँ क्या। म पहिलोचोटि प्रधानमन्त्री हुँदा त्यति बेलाको एमाले साथ दिँदा प्रधानमन्त्री, एमाले खुट्टा झिकिदियो भने ढलिहाल्ने, त्यस्तो प्रधानमन्त्री भएँ। दोस्रोचोटि प्रधानमन्त्री काङ्ग्रेसले साथ दिँदा प्रधानमन्त्री, काङ्ग्रेसले खुट्टा झिकिदियो भने गइहाल्ने प्रधानमन्त्री। मैले तपाईँहरूको बारेमा मलाई निर्णय गर्न मन लाग्दैन र तपाईँहरूलाई अलि राहत राम्रो दिउँ, तपाईँहरूलाई परिचय पत्र दिएर सम्मान पत्र दिउँ, तपाईँहरूलाई जागिर दिउँ भन्ने त लाग्छ नि मलाई। मलाई नलागे कसलाई लाग्छ त? तर काङ्ग्रेस मान्दैन, अनि काङ्ग्रेस नमानेपछि निर्णय गर्न सकिँदैन। अनि त्यसपछि मिलाई मिलाई थोरै थोरै अलिअलि कन्स्टिपेसन भए जस्तो स्थिति भयो हो। त्यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। तर फेरि हाम्रो लडाइँ जारी छ, हामी त सङ्घर्षमै छौँ नि त, फेरि यो त सकिएको त छैन, हामी आन्दोलनमै छौँ। फेरि पनि अहिले जुन तपाईँहरूले देख्नु भएको छ नि, अब अहिले हामी यो संसद विघटन भयो, त्यो संसद विघटन भयो भनेको जनताको सार्वभौम अधिकारमाथि हमला भयो भन्ने हो। तपाईँहरूले सुन्नुभयो या बुझ्नुभएको होला। पहिला पहिलाका संविधानभन्दा यो संविधान फरक किन हो भने पहिलाको संविधान राजाहरूले हामीमा अन्तर्निहित राजकीय र सार्वभौम अधिकारको प्रयोग गरिबक्सी यो संविधान जारी गरिबक्सेका छौँ भन्ने थियो पहिला पहिलाको संविधान। अहिलेको संविधान चाहिँ हामी नेपाली जनताले आफ्ना जनप्रतिनिधि मार्फत यो संविधान घोषणा गरेका छौँ भनेर जनता सार्वभौम भए। यो ठुलो कुरो हो, यो कुरो चाहिँ ठुलो हो, यो कुरा बुझ्नुभयो त। तर अहिले चाहिँ आजभोलि के भयो भने त्यही जनताको सार्वभौम अधिकारमाथि हमला भयो, प्रतिक्रान्ति हुन खोज्यो, जनयुद्ध र जनआन्दोलन ल्याएको उपलब्धिमाथि प्रहार हुन खोज्यो। त्यसो भएर मैले तपाईँहरूले हेर्नुभयो भने म अहिले खुसी छु। फेरि म प्रधानमन्त्री हुँदा खुसी थिइनँ, तपाईँहरू पत्याउनुहोस् क्या। प्रधानमन्त्री त हुन पर्यो एउटा अवस्थामा, एउटा कारणले। अहिले सडकमा पलेटी कसेर बस्दा खुसी छु म, किन जनतासँग जोडियो, तपाईँहरूसँग जोडियो नि, फेरि जोडिन पाइयो नि, फेरि क्रान्तिसँग जोडिन पाइयो नि, फेरि आन्दोलनसँग जोडिन पाइयो, प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध लड्न पाइयो। तपाईँ हामी खुसी भएको त लडाइँमा हो, आन्दोलनमा हो, परिवर्तनमा हो, समाजवादमा हो नि, जनवादमा हो हामी खुसी भएको। त्यसको निम्ति मर्न पाउँदा खुसी हो नि त हामी। यहाँ मर्न नपाउँदा पीडा जस्तो भोगेका छौँ नि त हामी सबैले। त्यसो भएर अहिले फेरि प्रतिक्रान्तिका विरुद्ध, प्रतिगमनका विरुद्ध फेरि हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध, संविधानका विरुद्ध जो प्रहार भएको छ त्यसको रक्षाको निम्ति म फेरि मैदानमा छु। तपाईहरुले यो कुरा चाहिँ अब कसरी बुझ्नुहुन्छ? म फेरि मैदानमा आएको छु, तपाईहरुसँगै मैदानमा आउँदा मलाई खुसी छ। मैले जे पनि बिहोर्छु, हिजो जसरी जनयुद्ध सुरु गर्दा मर्न मृत्यु पनि बिहोरेकै हो, जेलमेल पनि बिहोरेकै हो, त्यो सबैलाई स्वीकार गरेर हाम फाल्यो भने हामी अहिले पनि फेरि जरुरी पर्यो भने जस्तोसुकै त्याग गर्न पनि तयार हुने भनेर अहिले प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध, यो समावेशी संविधानका विरुद्ध जो षड्यन्त्र भएको छ त्यसलाई परास्त गर्ने लडाइँमा छौँ हामी। त्यसकारण अब सके मैले तपाईहरुले भनेको मैले सुने, त्यो लेख्नुभएको मलाई दिनुहोस्, म त्यसको उत्तर तपाईहरुलाई लेखेर दिन्छु, तपाईहरु सबैले पढ्नुहोला के के हो के के होइन भन्ने कुरा। अब हिजो हामीलाई सम्पूर्ण रूपले सिद्ध्याउन खोज्नेहरूको भ्रममा नपर्नु होला। दुःख पाए पनि सुख पाए पनि आफ्नो भनेको आफ्नै हुन्छ। कुरा बुझ्नु, आफ्नोसँग झगडा गर्न नि पाइन्छ, विरोध आलोचना गर्न पनि पाइन्छ, रुन नि पाइन्छ, हाँस्न नि पाइन्छ। अर्को पराईसँग भनेको त अर्कै हो, पराईसँगबाट होला भन्ठानियो भने त्यो चाहिँ निकै ठुलो भ्रम हुन्छ, त्यो चाहिँ नगर्नु होला। अब मलाई अब लास्टमा के भन्छु भने म चाहिँ फेरि मैले हिम्मत हारेको कति पनि छैन। त हामी मलाई लाग्छ अस्ति त हामीले 10 वर्ष लड्नु परेको थियो जित्नलाई, अहिले पर्दैन, 10 महिना नै पर्दैन। हेर्नु होला केही महिनाभित्र हामी जित्छौँ। अहिले यो पटक हामीले जितेपछि तपाईहरुलाई सम्मान, परिचय पत्र इत्यादि जे जे गर्छु भनेको भनेको थिएस् नि, उताबाट निक्लिने यताबाट पस्ने भन्ने पनि ल्याउनु भयो। मैले त्यो रणनीति छोडेको छैन, तपाईहरु बुझ्नु होला, त्यो रणनीति छोड्यो भन्ने नबुझ्नु होला। त्यस कारण हामीले जित्छौँ र हामीले जित्नै पर्छ। तपाईहरु अब अन्तिममा फेरि यो तिनवटा चारवटा भएका सकेसम्म एउटै भइदियोस्, बहिर्गमित जनमुक्ति सेनाको एउटै सङ्गठनमा ल्याउने कोसिस होस्। साह्रै अवसरवादी जान्छन्, त्यो त फेरि एक दुईजना जाने कुरा त त्यसलाई अनौठो मान्न पर्दैन। अब जनमुक्ति सेनाको सङ्गठन छ, त्यो पनि एउटै होस्, सकेसम्म त्यसलाई युनिफाइड गर्ने कोसिस गर्नु होला। हामी अहिले फेरि आन्दोलनमा छौँ। अब आन्दोलन तपाईँ हाम्रो लागि उत्सव हुने हो, तपाईँ हामी फेरि आन्दोलनमा सहभागी हौँ। तपाईँहरूले थाहा पाउनुभएको छ भोलि युवाहरूको भेला भन्ने कुरा, 28 गते फेरि एउटा विशाल जनप्रदर्शन र जनसभाको कार्यक्रम छ। अहिले सरकारले जे मन लाग्यो त्यही गर्न थालेको छ। हामीलाई बरु हामी अनुशासनमा थियौँ, विधिमा थियौँ, पद्धतिमा थियौँ, फिलोसफीमा, दर्शनमा थियौँ, विचारमा थियौँ हिजो युद्धमा। तर हामीलाई केही मान्छेले जङ्गली भन्थे। कुरा भन्नु हामी जङ्गली त थिएनौँ, हामी त जनताको काखमै थियौँ। तर अहिले यहाँ केपीको नेतृत्वमा जुन सरकार चलेको छ त्यो चाहिँ जङ्गली भयो। न संविधान मान्नु छ, न नियम कानुन मान्नु छ, न विधि पद्धति मान्नु छ। सब तोडेर अब अहिले संवैधानिक परिषदको बडो अवैधानिक तरिकाले बिहान शपथ ग्रहण गरे भने त्यो गर्नै नहुने काम त्यो गरे। हिजो बडो षड्यन्त्रमूलक ढङ्गले जतासुकै आएका अध्यक्ष भने जङ्गली राज सुरु भएको चाहिँ सङ्केत भएको छ, निरङ्कुशता सुरु भएको सङ्केत भएको छ। त्यसकारण हामीले आज बिहान मात्रै भोलि आम हडताल गर्ने देशभरि भनेर निर्णय पनि गरेका छौँ। यी आन्दोलन हामी छिटोभन्दा छिटो सफल पारेर हामी विजयी हुनु छ, हुन्छौँ पनि विजयी। विजयी भइसकेपछि मलाई लाग्छ तपाईँहरूका भावनाहरू, तपाईँहरूका आवश्यकताहरूलाई पुरा गर्ने समय आउँछ। हिम्मत नहार्नु होला, विश्वास नतोड्नु होला, भरोसा नतोड्नु होला, निष्ठा नछोड्नु होला। मानिस भएर जन्मिँदाखेरिको महानता भनेको त्यही हो। विचार र निष्ठामा अडिग रहन सकेर मर्न पाइयो भने त्यो महान कुरा हो। दुई चार पैसामा बिकियो भने त्योभन्दा रद्दी कुरा केही नै हुँदैन। म तपाईँको हिजोको जनमुक्ति सेनाको कमान्डरको हैसियतले, अहिलेको पार्टीको अध्यक्षको हैसियतले तपाईँहरूलाई फेरि पनि म कमान्ड गर्न चाहन्छु। तपाईँ यो आन्दोलनको मैदानमा कोही भन्दा पछि नपर्नुहोस्। त्यसैमा तपाईँ हाम्रो विजय, तपाईँ हाम्रो गर्व, तपाईँ हाम्रा चाहिँ डिमान्डहरू पुरा हुने काम हुनेछ। यति भन्दै तपाईँहरूको यो सम्मेलनको सफलता होस्।
र सम्मेलनबाट पारित भएका सबै निर्णय मलाई दिनुहोला, म त्यसलाई हेरेर गर्न सक्ने जति सबै गर्छु। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।